म इन्जिनियर मिथिलेश। अस्ति चाहिँ मैले यो पिलरको घरको पिलरबारे चाहिँ मैले चाहिँ भिडियो चाहिँ बनाएको थिएँ। त्यसमा रिङहरू कसरी राख्ने हैन, डन्डीहरू कसरी काट्ने। जस्तै यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ भैँसेपाटी साइटमा छौँ, सुपरभिजन गर्नको लागि चाहिँ आएको छौँ। यहाँ चाहिँ के छ भनेपछि यो जुन यो चारवटा डन्डी छ, चारवटा डन्डी कुन्नाको चाहिँ लामो स्ल्याब माथि गएको छ, माथिसम्म। चारवटा जुन यो डन्डी छ छोटो डन्डी, त्यो चाहिँ हाम्रो अब यहाँ चाहिँ स्ल्याब ढलान हुन्छ, त्यो स्ल्याब अनि यो टाइबिम भयो, टाइबिमको चाहिँ बिचमा चाहिँ यो चाहिँ आउनु पर्यो, त्यसरी गरी चाहिँ गर्नुपर्ने हुन्छ। अब यो 20 एमएमको डन्डी हो कि 16 एमएमको डन्डी हो, त्यो हिसाबले हामीले चाहिँ ल्यापिङ गर्नुपर्ने हुन्छ। अब ल्यापिङ चाहिँ कसरी दिने भनेपछि 60 इन्टु डी गर्ने। 60 इन्टु डी गर्दाखेरि तपाईँको डी भनेको डायमिटर अफ बार। मानौ कि तपाईँको 16 एमएमको डन्डी छ भने 60 इन्टु 16 गर्ने। 60 इन्टु 16 गर्दाखेरि लगभग लगभग तपाईँको 38 इन्ची जति चाहिँ आउँछ। अब यो एरियामा हामीले चाहिँ 38 इन्चीको चाहिँ ल्यापिङ चाहिँ डन्डी चाहिँ ओभरल्याप चाहिँ गर्नुपर्ने हुन्छ। अहिले हामीले यो यहाँ डन्डी गाँस्ने बेला यो रिङ चाहिँ यहाँसम्म बाँधिसकेको छ। अब डन्डी गाँस्ने बेला चाहिँ हामी यहाँ चाहिँ त्यति इन्चको चाहिँ गर्नुपर्ने हुन्छ, त्यो कुरा भयो होइन। अनि अर्को कुरा के छ भनेपछि जस्तै यो रिङ देख्न सक्नुहुन्छ, कुनै कुनै नक्सामा चाहिँ के हुन्छ भनेपछि तल चाहिँ यो डिपिसीबाट चाहिँ एच बाई थ्रीमा, जस्तै यो मानौ कि बिल्डिङको हाइट चाहिँ 9 फिटको छ भने त्यसलाई 3ले भाग गर्ने, 3ले भाग गर्दाखेरि 3 फिट आयो। डिपिसीदेखि चाहिँ 3 फिटसम्म चाहिँ 4-4 इन्चीमा हुन्छ। माथि पनि तपाईँको स्ल्याबको बिमको मुनि चाहिँ तपाईँको 3 फिटसम्म 4-4 इन्चीमा हुन्छ, बिचमा चाहिँ 6 इन्चीमा हुन्छ, त्यस्तो नक्सामा चाहिँ दिएको हुन्छ। तर एउटा चाहिँ कुरा चाहिँ के बुझ्नुपर्छ भनेपछि हामीले जस्तै यो ल्यापिङ जोइन्ट भयो नि त, यो डन्डी त तपाईँको छोटो छ। अब जहाँ हामीले डन्डी यसरी गाँस्छौँ, यो गाँस्नु पर्ने ठाउँमा फेरि हामीले 4-4 इन्चीमा दिनुपर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भनेपछि पुरै रिङ यो जति पनि छ यो रिङहरू, रिङ चाहिँ तलदेखि लिएर माथिसम्म थ्रु आउट, यो रेसिडेन्सियल बिल्डिङको कुरा गर्दैछु होइन, त्यसमा चाहिँ 4-4 इन्ची ग्यापमा चाहिँ हाल्नु पर्यो। यो चाहिँ डन्डीको तपाईँको सेन्टर सेन्टर, यो 8 एमएमको रिङ बनाएको छ, त्यसको सेन्टर सेन्टर चाहिँ गर्नु पर्यो। र अर्को कुरा चाहिँ म तपाईँहरूलाई के बुझाउँछु भनेपछि कुरा चाहिँ के विचार गर्नुपर्छ हामीले, जस्तै यो रिङ हामीले देख्न सक्नुहुन्छ रिङ छ, यहाँ चाहिँ तपाईँको रिङको चाहिँ हुक छ यो होइन, यो 3 इन्चीको हुक चाहिँ 3 इन्ची चाहिँ हुनुपर्छ, यहाँ हुक छ। अब हामीले चाहिँ कसरी गर्नुपर्छ, जस्तै हामीले यहाँ हुक दिएको छौँ भने यहाँ चाहिँ कन्टिन्यू हुनु पर्यो, यहाँ चाहिँ हुक हुनु भएन, फेरि अर्को चाहिँ हुक हुनु भयो, हुक चाहिँ दिनु पर्यो, फेरि अर्को तपाईँको यहाँ चाहिँ हुक पर्नु भएन। यो सब कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ। जस्तै यहाँ हुक भयो, यहाँ भएन, यहाँ हुक भयो, अल्टरनेटमा गर्नुपर्छ कि हामीले। अल्टरनेटमा गर्दाखेरि के हुन्छ भनेपछि तपाईँको कलुम चाहिँ बलियो चाहिँ हुन्छ। अब जस्तै यो आउटर रिङ भयो, आउटर रिङको यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ हुक छ, यहाँ यो हुक राखेको छ, फेरि अर्को तपाईँको हुक छैन, फेरि अर्को हुक राखेको छ, फेरि तपाईँको अर्को हुक छैन, अर्को हुक राखेको छ। यसरी गरी अल्टरनेटमा चाहिँ गर्नुपर्ने हुन्छ। कलुमको काम गर्दाखेरि चाहिँ यही सबै कुराहरूमा चाहिँ विचार चाहिँ एकदम पुर्याएर चाहिँ काम चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पुरै डिपिसी ढलान चाहिँ भइसकेको छ। अब माथि स्ल्याब कास्टिङको लागि हामीले चाहिँ कलुमको चाहिँ काम चाहिँ गर्दैछौँ। यहाँ डन्डीको काम चाहिँ अहिले भइरहेछ। यसै गरी चाहिँ हामीले काम गर्नुपर्छ अनि बल्ल गएर तपाईँको काम चाहिँ राम्रो चाहिँ हुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।